सबैलाई नमस्कार। येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ? धर्मशास्त्रले उहाँबारे के भन्छ? आज हामी यही प्रश्नको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ। धर्मशास्त्रका केही मुख्य पदहरूलाई केलाएर उहाँको पहिचानबारे अझ गहिरो समझ बनाउने प्रयास गरौँ।
ल, सुरु गरौँ है त। आजको हाम्रो मुख्य प्रश्न नै यही हो, बाइबलले येशूलाई को भनेर चिनाउँछ? यो प्रश्नको जवाफ खोज्न हामी अन्त कतै होइन, धर्मशास्त्रकै पन्नाहरूमा डुबुल्की मार्नेछौँ।
अब येशूको पहिचानको कुरा गर्दा धर्मशास्त्रले एउटा एकदमै गहिरो अवधारणा अगाडि सार्छ। त्यो हो, येशू वचन हुनुहुन्छ। सुन्दा अलि अनौठो लाग्न सक्छ होइन त? आखिर यो वचन हुनुको मतलब के हो त? आउनुहोस्, यसलाई अलिक केलाएर हेरौँ।
हो, धर्मशास्त्रको दावी एकदमै स्पष्ट र शक्तिशाली छ। प्रभु येशू नै वचन हुनुहुन्छ। यो कुनै साधारण भनाइ होइन है। बरु यसले उहाँको अस्तित्वको प्रकृतिबारे नै एउटा गहिरो सत्य खोल्छ, जसलाई हामी अब हेर्दै जानेछौँ।
यो कुरालाई यूहन्नाको पुस्तकको पहिलो पदले नै प्रष्ट पार्छ। त्यहाँ लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। सोच्नुहोस् त, यसले के भन्दैछ? वचन समयको सुरुवातभन्दा पनि पहिलेदेखि हुनुहुन्थ्यो, परमेश्वरसँगै हुनुहुन्थ्यो र उहाँ आफै परमेश्वर हुनुहुन्थ्यो।
अनि त्यसपछि आउँछ एउटा आश्चर्यजनक कुरा, देहधारणको अवधारणा। त्यही अनन्त ईश्वरीय वचन मानिसको रूप लिएर हाम्रो बीचमा बस्न आउनुभयो। पदले भन्छ, वचन देहधारी हुनुभयो र हाम्रो बीचमा वास गर्नुभयो। यही पदले त्यो अमूर्त वचनलाई हामीले चिनेको येशूको व्यक्तित्वसँग सिधै जोडिदिन्छ।
त्यसो भए यदि येशू नै त्यो अनन्त वचन हुनुहुन्छ भने उहाँको भूमिका के त? धर्मशास्त्रले हामीलाई उहाँको अर्को महत्त्वपूर्ण पहिचानतर्फ डोर्याउँछ, येशू यो सारा सृष्टिको सृष्टिकर्ताको रूपमा।
हो, यो अर्को शक्तिशाली दाबी हो। प्रभु येशू नै सृष्टिकर्ता हुनुहुन्छ। यसको मतलब के हो भने उहाँ सृष्टि गरिएको कुनै वस्तु होइन, बरु उहाँ त हरेक कुराको सुरुवातमा, केन्द्रमा हुनुहुन्थ्यो। सबै कुरा उहाँबाटै सुरु भयो।
यूहन्नाको पुस्तकले फेरि यसलाई पुष्टि गर्छ। उहाँद्वारा नै सबै थोक बनिए, बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। यो एकदमै ठूलो कुरा हो है। यसको अर्थ सिधा छ, उहाँ बिना केही पनि, हो केही पनि बन्न सक्दैन थियो, अस्तित्वमा आउन सक्दैन थियो।
अनि कलस्सीको पुस्तकले त यो दायरालाई अझै फराकिलो बनाइदिन्छ। त्यहाँ भनिएको छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृष्टि भएका हुन्। यहाँ ध्यान दिनुहोस् है, सृष्टि उहाँद्वारा मात्र होइन, उहाँकै लागि पनि भएको हो। यो त झनै गहिरो कुरा भयो।
त्यसो भए यसले हामीलाई एउटा आधारभूत भिन्नता देखाउँछ। एकातिर हुनुहुन्छ सृष्टिकर्ता र अर्कोतिर छ उहाँले बनाउनु भएको सृष्टि। सृष्टिकर्ता जो अनन्त असीमित हुनुहुन्छ, अनि सृष्टि जो समय र स्थानको सीमामा बाँधिएको छ। यो भिन्नतालाई बुझ्नु नै यो विषयको सार हो।
अब हामी येशूको तेस्रो र सायद सबैभन्दा व्यक्तिगत पहिचानतर्फ लागौं। धर्मशास्त्रले उहाँलाई सृष्टिकर्ता मात्रै भन्दैन, बरु आत्मिक र अनन्त जीवनको मुहानको रूपमा पनि चिनाउँछ।
यहाँको दाबी अलि फरक तर एकदमै गहिरो छ। प्रभु येशू जीवन हुनुहुन्छ। याद गर्नुहोस् है, धर्मशास्त्रले उहाँलाई जीवन दिने व्यक्ति मात्र भनेको छैन, बरु उहाँ आफै जीवन हुनुहुन्छ भनेको छ। यसको मतलब जीवन उहाँबाट निस्किने कुरा मात्रै होइन, उहाँको अस्तित्व नै जीवनको स्रोत हो।
अनि अनन्त जीवन भनेको के हो त? यूहन्ना 17:3ले यसलाई परिभाषित गर्छ। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र साँचो परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। देख्नुभयो, अनन्त जीवन भनेको कहिल्यै अन्त्य नहुने आयु मात्र होइन रहेछ। यो त परमेश्वर र येशू ख्रीष्टसँगको व्यक्तिगत चिनजान, एउटा सम्बन्ध रहेछ।
अनि येशूले आफैले यो दाबी गर्नुभएको छ एकदमै शक्तिशाली तरिकाले। उहाँले भन्नुभयो, पुनरुत्थान र जीवन मै हुँ, ममाथि विश्वास गर्ने मरे तापनि जीवित रहनेछ। यो त मृत्युलाई नै चुनौती दिने घोषणा भयो होइन र? उहाँमाथिको विश्वासलाई पुनरुत्थानको प्रतिज्ञासँग सिधै जोडिदिनुभयो।
अनि पहिलो यूहन्नाको पुस्तकले यो कुरालाई अझै स्पष्ट पार्छ। जससँग पुत्र हुनुहुन्छ उससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उससँग जीवन छैन। यो पदले के देखाउँछ भने अनन्त जीवन केवल पुत्रमा अर्थात् येशूमा मात्रै पाइन्छ। यो एउटा सम्बन्धमा आधारित कुरा हो।
ल,
हामीले यति धेरै कुरा गर्यौं। येशू वचन हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, जीवन हुनुहुन्छ। तर यी सबैको व्यावहारिक अर्थ के हो त? यी सबै बुँदाहरूलाई जोडेर हेर्दा धर्मशास्त्र अनुसार अनन्त जीवन पाउने बाटो चाहिँ के हो त?
स्रोत सामग्रीले यसलाई तीनवटा स्पष्ट चरणमा देखाउँछ। पहिलो, परमेश्वर र उहाँले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्नु, अर्थात् उहाँसँग व्यक्तिगत सम्बन्ध बनाउनु। दोस्रो, पुत्रमा अर्थात् येशूमा विश्वास गर्नु। र तेस्रो, उहाँको आज्ञा मानेर उहाँलाई पछ्याउनु। यो नै त्यो बाटो हो।
र अन्त्यमा हामी फेरि त्यही मूल प्रश्नमा आइपुग्छौँ, अनन्त जीवन कसमा पाइन्छ? आज हामीले हेरेका धर्मशास्त्रका अंशहरूले त यसको एउटा स्पष्ट जवाफ दिएका छन्। अब यो प्रश्नले हामी प्रत्येकलाई व्यक्तिगत रूपमा सोच्न र मनन गर्न छोडिदिन्छ।